लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसलाई चाहिँ सुदृढ गर्ने चाहिँ यो हाम्रो राजनीतिक स्थायित्वसित चाहिँ जोडिएको छ, यो हाम्रो राजनीतिक उपलब्धिसित जोडिएको छ। त्यसकारणले यसमा एउटा चुनौती हामीलाई अहिले निश्चित रूपमा चाहिँ विप्लव समूहबाट भएको छ, देशको चाहिँ राजनीतिक स्थायित्वको निम्ति र जुन राजनीतिक उपलब्धि नेपाली जनताले प्राप्त गरेका छन् त्यसको रक्षा गर्ने चाहिँ चुनौती र जिम्मेवारी हाम्रो अगाडि छ र यो मामिलामा चाहिँ हामी धेरै हदसम्म सफल छौँ। चाहिँ एक वर्ष अगाडिको स्थिति अवस्था र एक वर्षपछि यहाँसम्म आउँदाखेरि चाहिँ राजनीतिक स्थायित्व चाहिँ विप्लवहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई मूल धारमा ल्याउने र देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व र सङ्घीयता लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ गृह मन्त्रालयले धेरै हदसम्म चाहिँ हामी सफल छौँ भन्ने हाम्रो निष्कर्ष हो चाहिँ। र यो प्रतिवेदनमा पनि हामीले चाहिँ हाम्रो गृहको प्रतिवेदनमा पनि यो कुराहरूलाई चाहिँ हामीले उल्लेख गरेका छौँ र जाँचमा अझ यसलाई चाहिँ पूर्णता दिने र स्थायित्वलाई चाहिँ राजनीतिक स्थायित्वलाई चाहिँ अन्तिम टुङ्गोमा पुर्याउनुको निम्ति हाम्रो प्रयत्न जारी छ। विप्लवप्रतिको चाहिँ नीति अहिले हामीले पछिल्लो समयमा लिएको उनीहरूको गतिविधिहरू जो गैर कानुनी छन्, जो असंवैधानिक छन्, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने, किन हाम्रो कानुनले हाम्रो संविधानले चाहिँ उनीहरूका त्यस प्रकारका चाहिँ विध्वंसात्मक गतिविधिहरूलाई चाहिँ छुट दिनुपर्छ भनेर भन्दैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने छ। र हामीले एउटा नियन्त्रणका नीति लिएका छौँ। अहिले जति उनीहरूका कार्यकर्ता नेताहरूलाई हामीले नियन्त्रण गरेका छौँ। यहाँ कति भयो भने लगभग हामीले अहिले 500-600 भन्दा बढी उनीहरूका नेता कार्यकर्ताहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र उनीहरूलाई हामीले कानुन बमोजिम उनीहरूलाई कानुनको कटघरामा हामीले उनीहरूलाई मुद्दा चलाएका छौँ र त्यो प्रक्रिया अहिले चलिरहेको छ। यसको साथसाथै हामीले राजनीतिक स्थायित्वको निम्ति हामीले लिएको अर्को नीति भनेको उनीहरूलाई चाहिँ वार्ताद्वारा यो राजनीतिक समस्या हल गर्ने, उनीहरूले जुन विषयहरू अगाडि सारेका छन् तिनीहरूलाई संवादद्वारा वार्ताद्वारा समाधान गर्न सकिन्छ, त्यो छुट यो संविधानले दिन्छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ चाहिँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो। बरु चाहिँ यसमा हामीले गर्नुपर्ने चाहिँ सबै हामी नागरिक समाज, मिडिया र सबै राजनीतिक दलहरू मिलेर ती अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने र उनीहरूलाई सजाय दिने र पीडितहरूलाई न्याय दिने कुरामा लाग्नुपर्नेमा चाहिँ यसले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अलि बढी राजनीतिकरण हुँदै गइरहेको छ र हरेक पटक चाहिँ यो कुराहरू चाहिँ सदनमा उठ्छ चाहिँ। त यस किसिमका निर्मला प्रकरणहरूमा गृह मन्त्रालयले साँच्चै नै त्यसलाई छुट दिन खोजेको हो त? यस्ता त हजारौँ हाम्रो चाहिँ डाटामा तथ्याङ्कहरूमा प्रहरीको के आउँछ भन्दाखेरि चाहिँ यस किसिमका निर्मला प्रकरणहरूलाई को समस्याहरू समाधान गर्नमा ती हत्याराहरू बलात्कारीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह मन्त्रालय 95% भन्दा चाहिँ बढी सफल छ चाहिँ।